नेपालका हिन्दूहरूलाई, भारतका हिन्दूहरूलाई र मोदीलाई बेकुफ बनाउन सकिन्छ कि नेपाली जनतालाई त म बेकुफ बनाइहाल्छु भन्ने उहाँको सोच होला। तर त्यसको लागि स्पष्ट आउनुपर्छ, कसरी बनाउने, के गर्ने, त्यो चिज आएको छैन। र पहिचान भनेको छ
राष्ट्रिय पहिचानको कुरा उठ्यो।
होइन, पहिचान आएको छ भने त्यो पहिचान कसरी कायम गर्ने त्यो चिज भनेको छैन। अहिले मान्छेले खालि तपाईँले यो दिन्छु भनेर हुँदैन, कहाँबाट दिनुहुन्छ, कसरी दिनुहुन्छ, कसरी त्यसलाई स्थापित गराउनुहुन्छ भन्ने कुरा पनि आउँछ। भू राजनीति यति सजिलो छैन है, एउटा कुरा त्यो छ। पहिलो कुरा त उहाँ कङ्ग्रेसलाई एक ढिक्का बनाउनेतिर लाग्नु भएको छैन भन्ने कुरा दुईटा चिजले प्रमाणित हुन्छ। एउटा के हो भने आफ्नो नेतृत्वमा 15औं महाधिवेशन गर्ने भन्नुभएको छ। त्यो नेतृत्व मान्य भएको भए विशेष अधिवेशन हुने नै थिएन। उहाँको नेतृत्वलाई उहाँले नेतृत्व म लिन्न र एउटा निष्पक्ष जस्तो अहिले संयोजकको रूपमा शशाङ्कलाई अगाडि राखेको छ। उहाँले जतिसुकै भने पनि शशाङ्कले म बीपीको कान्छो छोरो भनेर प्रमाणित गर्न खोजे पनि उनलाई सबै वर्गले चाहिँ कसरी चिन्छन् भने उनी शेरबहादुरको क्यान्डिडेट भनेर चिन्छन्। त्योबाट उनी छुटकारा पाउन सक्दैन। सायद त्यसैले पनि उनले म शेखर दालाई समर्थन गर्छु भनेको हुनुपर्छ। तर शेखरले पनि शेरबहादुरको तर्फबाट नोमिनेट भएको के अरे त्यो उसको संयोजकको पद लिँदाखेरि उनलाई पनि त्यो अवगाल लाग्छ। त्यस कारणले दुई चिजले उनी नेतृत्व चाहन्छन्, नेतृत्व छोड्न चाहँदैनन् भन्ने कुरा स्पष्ट देखियो। मैले लेखेको ट्विटमा के भनेको छु भने उनले नेतृत्व लिने होइन, नेतृत्व दिलाउने दिने रोल खेल्न सके भने शेरबहादुर सफल हुन्छ। यो उसले न उनले सनातनी राष्ट्र बनाउन सक्ने स्पष्ट देखिएको छ, किनभने उनी हिन्दू हुँ हिन्दू हुँ भनेर जुन उनले आक्रोश व्यक्त गरे त्यो मलाई लाग्छ उनैका कार्यकर्ताहरूले प्रश्न सोधेको हुनुपर्छ, उनलाई त्यसरी घोचिएको हुनुपर्छ। अनि उनी त्यो
शङ्कर भण्डारीले नै हिन्दू राष्ट्रको विषयमा चाहिँ बोल्नको लागि भनेका।
होइन त उनले त्यहाँबाट कुरा नउठिकन त्यसै त आक्रोशित हुँदैन नि त, उत्तेजित हुँदैन।
यो हिन्दू अवतार देउबाको 81 आउनुमा चाहिँ जस्तो पक्राउ पुर्जीको कुरा छ अथवा चाहिँ हिन्दूको शक्ति बटुल्न खोजेका मात्रै हो।
होइन, हिन्दू त्यसरी एउटा पार्टीको प्यावा हुनै सक्दैन क्या। त्यो चिज भारतमा बीजेपीले सकेको छैन। अहिले उसको त मेन प्लेटफर्म नै बेसै हिन्दुइज्म हो नि त है। अहिले उसले सनातनी भन्नु परेको छ, त्यहाँ सनातनी पहिचान कायम गर्ने भनेको छ नि त, त्यो पनि स्पष्ट गरेको हुन्थ्यो। तर त्यो शेरबहादुरको नेतृत्वमा हुँदैन, त्यो कुरा म क्लियर छु भनेको हो। नेपाली कङ्ग्रेसको एउटा नयाँ नेतृत्व, युवा नेतृत्व या युवा सोच भएको नेतृत्व, अहिलेको भू राजनीति बुझेको नेतृत्वमा सबै कङ्ग्रेसिया डेमोक्रेट्सहरूलाई ल्याउन सक्नुपर्छ। कङ्ग्रेसिया मात्रै डेमोक्रेट्स होइन नि, कङ्ग्रेसभन्दा बेसी डेमोक्रेट्स कङ्ग्रेसको यो संरचनाभन्दा बाहिर छन्। तपाईँ अहिले हेर्नुहोस् न, उनले पाउने 79को चुनावमा जति भोट पाएको थियो त्यसको भन्दा 12 लाख कम पाएको छ नि, हो कि होइन? त्यो भोटलाई वापस ल्याउन सक्नु पर्यो। पुराना कङ्ग्रेस छोडेर गएका अहिले अरू थुप्रै छन् नि त, तिनीहरूलाई वापस ल्याउने किसिमको कङ्ग्रेस चाहिँ एउटा डेमोक्रेट्सहरूको चाहिँ प्लेटफर्म उनले गराउन नसकुन्जेलसम्म यो सम्भवै छैन सन्दीप भाइ। त्यस कारणले म यो पत्याउनेवाला छैन। उनले आफ्नो रङ देखाइहाले
त्यही त देउबाले कोर्स करेक्सन गरे जस्तै देशकै कोर्स करेक्सन होला त सर? अब
होइन, उनले कोर्स करेक्सन गरेको स्पष्टसँग बोल्नु पर्थ्यो। उनले स्पष्टसँग बोल्न नसकेको होइन।
योभन्दा स्पष्ट त कसरी बोल्ने सर?
त्यो म हिन्दू हो हिन्दू हो भनेर किन व्याख्या दिनु पर्यो? कसैलाई अस्पष्ट भएको हुनाले त्यहाँबाट निकै ठुलो आवाज, निकै।
अनि यो त राष्ट्रिय भेलाले पारित गरेको विषय हो नि सर।
मेरो कुरा त तपाईँ सुन्नुहोस्, हिन्दू राष्ट्र भनेर पारित गरेको छैन, यिनीहरू तपाईँलाई झुकाइदिएको छ यो अहिलेको भेलाले, होइन? त्यो चिज स्पष्ट नभएर जब उनले आफ्ना त्यहाँका जो सहभागी कङ्ग्रेसीहरू थिए, आफ्नै सङ्गठनका आफ्नै गुटका थिए, तिनीहरूलाई चित्त नबुझाउन सकेको हुनाले त्यो कराएको त त्यही हो नि कुरा, नभए कराउनु पर्ने कारण के थियो? म हिन्दू हो, हिन्दू हो, मैले हिन्दू रीतिअनुसार व्रतबन्ध गरेँ, बिहा गरेँ, पशुपतिनाथमा चाहिँ म पूजा गर्छु, त्यो खोजेको होइन नि नेपाली जनताले। नेपाली जनताले आफ्नो पहिचान खोजेको हो। जहाँसम्म राजाको कुरा छ, राजा र राज संस्था बेग्लै चिज हो। म कतिपल्ट भन्नु तपाईँहरूलाई, राज संस्थाको जरुरत अहिलेको परिस्थितिमा म देख्दिनँ नि, किनभने उनी एउटा राजनीतिक शक्तिको हैसियतले अगाडि बढाउँदाखेरि उनी असफल हुन्छन्, त्यो त 3 वर्षको शासनकालले देखाइसकेको छ। राज संस्था र राजामा फरक छ। राजा पनि राज संस्था स्थापना गर्नुभन्दा आफ्नो शासन र आफ्नो के अरे पावर स्थापित गर्नमा लागिराखेका छन् नि त, त्यो चिज स्पष्ट छ। त्यस कारणले यो विशेष महाअधिवेशन अधुरो छ भन्ने कुरा चाहिँ प्रकाश शरण महत र निधिको, बिमलेन्द्र निधिको जुन तमासा देख्यो त्यसले पनि देखाउँछ।
राष्ट्रिय भेला भन्नुहोस् न सर, राष्ट्रिय भेला।
त्यही त राष्ट्रिय भेला यिनीहरूको गुटको छ, त्यसमा खड्गा नआउनु
पूर्णबहादुर खड्का।
त्यही त होइन, जसलाई चाहिँ उनलाई कार्यभाग दिएको थियो, त्यसमा एउटा गुटको शेखर नआउनु
शेखर कोइराला त न यता न उता भन्छन् काङ्ग्रेसी दलहरूले नै, होइन?
होइन, जेसुकै हो सुरुमा भएकोले समापनमा किन गएन? ऊ इन्भाइटी त पक्कै थिएन। के एनाउन्स गरिएको थियो भने शेरबहादुर गुट र शेखर गुट मिलेर संयुक्त राष्ट्रिय भेला भनेको थियो नि त, त्यो गुटले त बहिष्कार गरिहाल्यो, हो कि होइन? त्यो अनि खड्गाजीले पनि पूर्णबहादुरजीले पनि बहिष्कारै गर्नुभयो। भनेपछि जुन चिज त्यहाँ निर्णय लियो त्यो निर्णयसँग पूर्णबहादुरजी पनि सन्तुष्ट हुनु रहन्छ। जसले आफ्नै गुट होइन, कङ्ग्रेसको एउटा गुटलाई चाहिँ सन्तुष्ट गर्न सकेन भने त्यसले कङ्ग्रेसलाई कसरी मिलाउँछ, कसरी सोच्नुहुन्छ तपाईँ?
त्यो त अब देउबा यतातिर हिन्दू राष्ट्रको कुरा गर्छन्, उता ओली चाहिँ राजतन्त्र माग्छन् अहिले पनि, हेर लाज नभएकाहरू भन्दैछन् इलामबाट।
होइन, यिनीहरू दिमाग खुस्किसकेका छन् है, आफ्नो राइट सेन्स अफ माइन्डमा छैनन् यिनीहरू। अघि यिनीहरू के भएको छ भने अहिले जब त्यो मेलामा भगदड मचिन्छ नि, एउटाले हल्ला गरिदिन्छ नि, कुदाकुद हुन्छ, यिनीहरू त्यसरी नै कुदेका छन्। यो मेलाको सहभागी हो, यो पोलिटिकल कुनै सर्कस नै होइन। पोलिटिक्स यहाँ कसैले खेलेकै छैन, पोलिटिक्स गरेकै छैन। त्यस कारणले यो पोलिटिक्स भए पो एउटा लाइन तपाईँ हामीले अन्दाज गर्न सक्छौँ। हामीले के चाहिँ अन्दाज गर्न सक्छौँ भने यो भगदड मचिएको हो। त्यो मेलामा भगदड मचिँदाखेरि कति सिद्धिन्छन्, कति हराउँछन्, कति के हुन्छ, त्यो मेला त फेल खाइसक्यो नि त अहिले।
भनेपछि पुराना खेलाडी नेताहरू जसरी अगाडि आएका छन्, जुन ढङ्गले अगाडि बढेका छन्, जुन परिस्थितिमा अगाडि बढेका छन्, सफल हुनेवाला छैन नयाँको अगाडि, रवि बालेनको अगाडि।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले अस्ति तपाईँ भर्खर वर्ल्ड कप फुटबलको हेर्नुभयो होइन, त्यो वर्ल्ड कपमा दुई किसिमका त्यहाँ खेलाडी थिए।
हो हो हो।
एउटा यङ जेनेरेसनबाट उदाउँदै गरेका खेलाडी थिए, एउटा अब अस्ताउन आँटेका खेलाडी थिए होइन। मेसी र रोनाल्डो त अब अस्ताउन आँटेका खेलाडी हुन् नि। तर
अस्ताउन आँटेको भए पनि उनीहरूको प्रदर्शन त तारिफयोग्य थियो मेसीको त विशेष गरी।
सुन्नुहोस् न, कसको बलले? युवाको बल नभएको भए, सबै मेसीकै उमेरका भएको भए, त्यो एउटा यङ थिएन, कुन चाहिँ टिमको हो, के नाम भएको एउटा, फ्रान्सको हो कि स्पेनको, कसको,
एमाल, एम्बापे।
खै के हो होइन, एउटा छिटो थियो नि त होइन। त्यसको अगाडि त उनीहरूको स्ट्यामिना पनि काम लाग्दो रहन्छ नि त। यो चिज जुन हो, यो चिज सबैले बुझ्नुपर्छ क्या। पुरानो खेलाडीले पुरानो दाउ लगाउँछ, अहिले त्यो दाउ अहिले चल्दै चल्दैन त त्यो दाउ लगाएर तपाईँ असफल हुनुहुन्छ। तपाईँले आफ्नो जमानामा त्यो दाउले असफल भएको मान्छेले अबको युगमा त्यो दाउ चल्दैन भन्ने कुरा।
ओली त आवारा भन्दैछन् नेता कार्यकर्तालाई,
अब योभन्दा के अरे पराकाष्ठ के हुन्छ सन्केको लक्षणको, योभन्दा पराकाष्ठ अर्को हुँदैन। जसले आफ्नै कार्यकर्तालाई आवारा भन्छन्, मनपरी गाली गर्छन्, त्यस्तालाई कसले पत्याउने? जसलाई आफ्नै पार्टीले पत्याउँदैन, कार्यकर्ताले पत्याउँदैन, त्यसलाई जनताले पत्याउँछ। यो यिनीहरू अनि त्यसको कारण बालेन र रवि हो नि त।
हामी नै हो भन्दैछन् त फेरि पनि अब हामी नै हो।
त्यसको कारण बालेन र रवि हो। त्यसको कारण यो 178 जना जुन बाँकी सांसद हुन् तिनीहरूले बुझ्नुपर्ने, तपाईँ हामीले किन बहस गर्ने? आज बालेनको कारणले, रविको कारणले आज जुन जनता रिसाएका छन्, अहिले तपाईँको यो म के अरे भिडियोहरू देखाउँछन्, सानो सानो सर्ट भिडियो हो कि होइन, त्यो ग्यासको लाइनमा अरू चिजको कुराको सानो सानो भिडियो देखाउँछ कि देखाउँदैन? त्यसैले यो सरकार कति सफल छ कति असफल छ त्यो त देखाइराखेकै छ नि सन्दीप भाइ। किन हामी आफ्नो यो बोलेर आफ्नो शक्ति कम गरौँ, किन गर्नुपर्ने? यो चिज अब फेल खाएको छ है। अब आज हिजो भारतको प्रधान सेनापति आएका छन्, हो कि होइन? ती प्रधान सेनापतिले भोलि भेट्ने भनेका छन्। अब दुइटै नेपालका सेनापति र भारतका सेनापतिले बालेनलाई सम्झाउन सक्छन् कि सक्दैनन्, कन्भिन्स गर्न सक्छन् कि सक्दैनन्? किनभने दुइटै सेनापतिले त्यहाँ कन्भिन्स गर्नलाई त्यहाँ जान्छन् होला। भारतीय सेनापतिले राख्ने विचारको नेपालको सेनापतिले पक्कै विरोध गर्दैन। उनीहरू एउटा निष्कर्षमा पुगेर दुइटैको सहमतिमा प्रधानमन्त्रीलाई भेट्छन्। त्यस बेलामा बालेनले के गर्छन् त्यसले चाहिँ बालेनको भविष्य देखाउँछ, स्वतन्त्र पार्टीको भविष्य देखाउँछ। जहाँसम्म कङ्ग्रेसको कुरा हो, जसरी यिनीहरूले अन्त गरेर जस्तो सुकै निर्णय, जस्तो 5वटा निर्णय गरे, त्यसमा 3वटा निर्णय चाहिँ केही महत्त्व राख्छ। एउटा पहिचानको हो, तर त्यो अधुरो छ। त्यो कस्तो छ भने तपाईँको भर्ना त भयो होइन, मतलब प्रेग्नेन्ट त भयो श्रीमती, तर छोरा हो कि छोरी हो त्यो चाहिँ थाहा भएन। अब त्यो जबसम्म डेलिभर हुँदैन तबसम्म थाहा हुँदैन, बा त्यो स्टिल बर्न हुन्छ कि बा मृत नै निस्किन्छ कि, यो यसको नतिजा त्यो हेर्न बाँकी छ। त्यस्तो गर्नु हुँदैन थियो 21वां सदीमा। अहिले तपाईँ गएर छोरो छ कि छोरी छ भन्ने कुरा त्यो तपाईँलाई 3 महिनामा त थाहा हुन्छ नि त। त्यो टेक्नोलोजी युज गर्छ नि मान्छेले। त्यसकारण यो शेरबहादुरको नेतृत्वमा कङ्ग्रेसको एकीकरण चाहिँ हुँदैन, त्यो म पक्का बुझ्ने मान्छे भएको हुनाले उहाँले नयाँ नेतृत्व जन्माउने भूमिका खेल्नु पर्थ्यो। आफैले लिएर म कङ्ग्रेसलाई एक ढिक्का बनाउँछु भन्ने कुरा त्यो यो महाधिवेशनमै फेल खाएर उहाँ यहाँबाट नेपाल छोडेर जाँदाखेरि नै त्यो प्रमाणित भइसकेको हो। आएर केही पनि हुँदैन। उहाँले तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने टाइममा टिम उसमा ओर्लिएन, फिल्डमा ओर्लिएन भने वाक ओभर पाउँछ नि है। नेपाली कङ्ग्रेसको एकीकरणको जुन मौका आएको थियो होइन, त्यसलाई उहाँले वाक ओभरमा बदलिदिनु भयो। अब म देख्दैछु यही तालले नेपाली कङ्ग्रेसमा एकता हुन धेरै गाह्रो छ। शेरबहादुरजीले हामीले भने अनुसारको त्यति मात्रै त्यहाँ घोषणा गरिदिएको भए म नेतृत्व लिन्न, शशाङ्क पनि त्यसको संयोजक होइन, दुवै पक्षका कार्यकर्ताले मान्ने सर्वमान्य व्यक्तिको नेतृत्वमा चुनाव गराउने, महाधिवेशन गराउने भनिदिएको भए शेरबहादुरको हाइट धेरै अगाडि बढ्ने थियो।
तर शेरबहादुरले नेतृत्व लिएर आफ्नो छायालाई सभापति बनाउन खोजेको भन्ने कुरा त यो त सबैले बुझिहाले नि त, मैले बुझाइराख्नु पर्दैन, तपाईँले नै जनताहरूलाई बुझाइदिएको हुनाले अब शेरबहादुरको राजनीति अझ पनि सच्याएनन् भने शेरबहादुरले राजनीति नगरे हुन्छ।
हिन्दू राष्ट्र राज संस्थाको मुद्दा के होला सर?
त्यो नेपालीले सुन्नुहोस् न, त्यो नेपालीले ल्याउनै सक्दैन, बहस त के अहिलेदेखिको।
यो बहसको विषय बन्यो नि यतिखेर। कसले ल्याउँछ सर? नेपाली जनतालाई तपाईँ कम नआकल्नुहोस् न, नेपाली जनताको हातमा ताकत छैन।
सुन्नुहोस्, म तपाईँलाई भन्दै त्यही चिज त म भन्दैछु त, हामी 3 अरबमा 3 करोड पनि छैनौँ सनातनी, हो कि होइन? हामी 1% छौँ, 99% हाम्रो देशभन्दा बाहिर छन्। हामीले तिनीहरूको सहयोग लिनुपर्छ। तिनीहरूले बोलिदिँदाखेरि 99%ले बोलिदिँदाखेरि दुनियाँले बोलेको हुन्छ क्या, अमेरिकाले बोलेको हुन्छ, भारतले बोलेको हुन्छ, अस्ट्रेलिया, चाइना, जापान, सबै युरोपले बोलेको हुन्छ। यो चिज जब यति स्पष्ट हुँदा हुँदै तपाईँले नेपाललाई के अरे सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाउने भनेर त्यति भनिदिएको भए हाम्रो पहिचानै त्यही हुन्थ्यो नि त। भेटिकनको पहिचान के हो? क्याथोलिकहरूको चाहिँ सबैभन्दा सर्वोच्च धार्मिक गुरु बस्ने ठाउँ हो नि त, त्यो केन्द्र हो नि त। मक्का मदिनाको पहिचान के हो? त्यस्तै पहिचान हामीले बनाएको भए हामी स्वतन्त्र, जसले पनि भन्दाखेरि सनातनी नेपालमा जाने हो भनेर भन्थ्यो नि, हामीले पहिचान भन्नै पर्दैन थियो। हामीलाई 3 अरब सनातनीले हाम्रो पहिचान बनाइदिन्थे, बाँकी 8 अरब जति जुन दुनियाँका पपुलेसन छ तिनीहरूलाई भन्न कर लाग्थ्यो। त्यो हो नि कुरा त। त्यसकारण त्यो चिज गरिदिएको भए र नेचुरल राज संस्था नै त्यसको चाहिँ संरक्षकको रूपमा ती 300 करोडले मान्ने थियो क्या। किन मान्ने थियो भने पार्टीकोलाई त मान्ने थिएनन् उनीहरू, होइन? पार्टीको त त्यो मान्छे आउँछ जान्छ, त्यो पर्मानेन्ट पोस्ट पनि होइन, पर्मानेन्ट संस्था पनि होइन, निष्पक्ष संस्था पनि होइन। अहिलेसम्म कसैले पनि सनातनीहरूको संरक्षण गरेको छ नेपालमा पहिले भनेदेखि त्यो हो राज संस्था नै हो, हो कि होइन? हाम्रो वैदिक हिसाबमा पनि राजा महेन्द्र भए, के अरे राजा राम भए, कृष्ण भए, राजा भरत भए, हो कि होइन? आखिर त्यो तिनीहरू नै हाम्रा कस्टोडियन हो नि त। अब त्यही चिज दोहोऱ्याउनु पर्थ्यो, त्यो चुक्यो जस्तो लाग्छ। अब राज संस्थालाई यहाँ कुनै स्पेस दिलाउने हो भनेदेखि अब राजा ज्ञानेन्द्रको हातमा छ। मैले सुरुदेखि भनेको हो, राज संस्थाको औचित्य प्रमाणित गर्न सक्नुपर्छ। एउटा पार्टीले आफ्नो नेतृत्व कायम गर्नलाई न राज संस्था आउँछ न हिन्दू धर्म आउँछ।
अब अलिकति बालेन शाहको अघि कुरा निकाल्नुभयो, जुन भारतीय सेना प्रमुखसँगको भेटघाट पनि हुँदैछ, यो तपाईँले भन्नुभयो नि सैन्य कूटनीति, यसले कसरी काम गर्ला?
यसले भयङ्कर काम गर्छ नि। यो सफल भयो भने अर्को कुनै नीति नै छैन नि। हेर्नुहोस् न, जुन रेगुलर जुन पोलिटिकल जुन नीति हो त्यो के हो भनेदेखि तपाईँलाई सत्ता परिवर्तन गराउने, समर्थन गर्ने, समर्थनमा आफ्नो कुरा लागू गर्ने, त्यो नहुँदाखेरि आर्थिक कूटनीति पनि हुन्छ। जुन चिज ट्रम्पले गर्यो, उसले के गर्यो भनेदेखि आफ्नो कुरा नमान्नेलाई उसले ट्याक्स बढाइदियो, हो कि होइन? सबैले मान्यो, चाइनाले के अरे भारतले मानेन। भारतले नमानिदिँदाखेरि अहिले अमेरिकालाई अप्ठ्यारो परेको छ। त्यस कारणले त्यो हो आर्थिक कूटनीति। अनि त्यहाँ जब भारत के अरे अमेरिकाले रेगुलर कूटनीतिबाट उसलाई के अरे तख्ता पलट गर्न सकेन इरानमा, उसले आर्थिक त पहिले पनि लगाएको, त्यसले केही नापेको थिएन। अनि मिलिट्री उसले गर्यो, त्यो मिलिट्री पनि फेल खायो। अब हामी कहाँमा पनि मिलिट्री यो डिप्लोमेसी हो, किनभने रेगुलर डिप्लोमेसीले काम नगरेको हुनाले मिलिट्री डिप्लोमेसी भएको हो। अब यो पनि फेल खायो भनेदेखि अब पशुपतिनाथको भरोसे हुन्छ नेपाल।
हुन्छ सर, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो यो अभियान हो, तपाईँ त्यसको एउटा सहयोगी हुनुहुन्छ, इन्द्रेणी खबरको तर्फबाट, स्ट्यान्डर्डको तर्फबाट गोकर्ण हुनुहुन्छ। हाम्रो राष्ट्रिय सवाल छ, यी तिनवटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरेर तपाईँहरूले कमेन्ट गरेर सहयोग गरिदिनु।